सोचे झै जिन्दगी रैनछ गायिका मधु क्षेत्रीको अस्टे्रलियाबाट रुदै बिलौना
तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै।
श्रीमानले मलाई कुटपिट गरे। दर्शकवृन्द, आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला। सोचे झै जिन्दगी रैनछ गायिका मधु क्षेत्रीको दोस्रो विवाहमा पनि समस्याग्रस्त। टिकटक लाइभमा रुँदै भनिन्, पेटमा बच्चा छ, श्रीमानको टर्चर सहन गाह्रो भो। सोचे झै जिन्दगी रैनछ बोलको गीतबाट परिचित भएकी गायिका मधु क्षेत्रीको निजी जीवनमा पनि सोचे झै केही भइरहेको छैन। पहिलो श्रीमानसँग डिभोर्स पछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्ध तोड्ने सङ्घारमा पुगेकी छिन्। मधुले अस्ट्रेलियामा बस्ने सुरेश खड्कासँग 2 वर्ष अघि कोर्ट म्यारेज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवनसाथीका रूपमा सुरेशलाई पाउँदा निकै नै खुसी थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछि दिएको अन्तर्वार्तामा मधुले श्रीमानको प्रशंसा खुबै गरेकी थिइन्। श्रीमानबाट भरपूर्ण माया पाएको भनेर आत्मरति व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समयसम्म टिक्न सकेन। विवाहपछि उनी आफ्नी हुर्किएकी छोरी पहिलो श्रीमान पत्नीकी समेतलाई लिएर अस्ट्रेलिया गएकी थिइन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बिट मारेर अस्ट्रेलिया सेटल हुन गएकी हुन्। उनले आफ्नो एक अन्तर्वार्तामा भनेकी थिइन् कि अब साङ्गीतिकबाट टाढिनेछु। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्ना बुवा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकार गरेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमानबाट बच्चा छन्, तर उनीहरू बुबासँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए। तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवै एक अर्काप्रति शङ्का गर्न थाले। आफूसँग बिहेपछि पनि श्रीमान अरूसँग सम्बन्ध रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति यस्तै शङ्का गर्थे। यही शङ्काकै कारण उनीहरूको बीचमा तिक्तता बढ्यो, निकट स्रोत बताउँछ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूहरूलाई ब्याड टच गर्ने गरेको पनि श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको उनको गुनासो छ। अन्ततः मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगेकी छिन्। करिब 3 महिना अघि उनीहरू छोरीलाई लिएर सुटुक्क घरबाट निस्किएकी थिइन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रम लिएर आमा छोरी बस्न थाले। श्रीमती घरबाट निस्किएपछि सुरेशले खोजीनीति गरे र फेला पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनी माफी मागेका थिए। त्यसपछि बुवा आमाले सँगै नराख्ने शर्तमा मधु घर फर्किन तयार भइन्। त्यसपछि सुरेशका बुवा आमा अस्ट्रेलियामै बस्ने अर्को छोरासँग बस्न थाले। केही दिन राम्रै चल्यो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए श्रीमानको चाहनाको कारण एबर्सन नगरेका हुन्। तर फेरि उनीहरू बीचमा खटपट सुरु भयो। यस बीचमा श्रीमानले कुटपिट समेत गरेको मधुले आरोप लगाएकी छिन्। उनी भन्छन्, हुनुपर्ने छ भने केही गरेर पनि जाँदो रहेनछ। श्रीमानसँग सम्बन्ध राम्रो छैन, पैसा छैन, के बच्चा पाउनु भन्ने लागेको थियो। तर कुटपिट भएपछि बच्चा गएनछ। पिरियड रोकिएपछि किट ल्याएर चेक गर्दा पोजिटिभ देखियो। फेरि अर्को मनमा श्रीमान जेसुकै भए पनि यो उमेरमा आमा हुन पाएको छु भनेर चित्त बुझाए। अन्ततः उनले टिकटक र फेसबुकबाटै आफ्नो धराप परेको वैवाहिक सम्बन्धबारे खुलासा गरेकी छिन्। उनले फेसबुकमा स्ट्याटस लेखेर श्रीमानमाथि तथनाम गाली गरेकी छिन्। यो प्रकरणमा मधुका श्रीमान सुरेशको साइडबाट कुनै पनि भनाइ आएको छैन। यद्यपि फेसबुकले प्रतिक्रिया लेख्दै एकजनाको कुरा मात्र सुनेर आफूलाई गाली नगर्न अपिल पनि गरेका छन्। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला।